विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
चारवटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिले शपथ लिए। संविधानले दोहोरो नागरिकताको परिकल्पना गरेको छैन, गृहमन्त्री लेखक। प्रधानमन्त्रीको हावादारी गफले देश बर्बाद भयो, प्रचण्ड। मल आपूर्ति सहज बनाउने विषय उच्च प्राथमिकतामा छ, कृषि मन्त्री अधिकारी। प्रधान सेनापति भन्छन्, द्रुतमार्ग काम समयमै सक्ने कुरामा प्रतिबद्ध छौँ। जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपालबीच कार्यगत एकता। एमसीसी अन्तर्गतका दुईवटा प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता। मधेसको धार्मिक पर्यटन प्रवर्धनका लागि भारतीय रक्षा मन्त्रीलाई ज्ञापन पत्र। पानी जहाज सेवा उद्योगमा 80% सम्म विदेशी पुँजी लगानी खुलाउने प्रस्ताव। भारतीय स्वतन्त्र दिवसको पूर्व सन्ध्यामा वीरगञ्जमा कथाकली नृत्य। झण्डै 1 करोड रुपियाँ सम्पत्तिको स्रोत नखुलेपछि पर्यटन विभागका निर्देशक यादव विरुद्ध भ्रष्टाचार मुद्दा। मोहरको कमाई बुधबारसम्म 2 करोड नाघ्यो। भलिबल टिमकी कप्तान अरुणा साईको सम्मानमा शालिग बनाउने। बाजुरा बाढी 11 घर बगायो, 7 घरमा क्षति। धरहराको टपरी मोमोलाई 2 लाख जरिवाना। नवलपुरमा करिब 200 नयाँ उद्योग दर्ता। कृष्णपुरमा छाउगोठ भत्काउने अभियान।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।